नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जिफनद्वारा विद्यालय शिक्षकका करार ज्यालादारी समयबद्ध शिक्षक कर्मचारीहरूको योगदानमा आधारित सामाजिक सुरक्षा वर्तमान अवस्था र सम्भावना विषयमा अन्तर्क्रिया कार्यक्रम फागुन 17 गते काठमाडौँमा सम्पन्न गरेको छ। योगदानमा आधारित सामाजिक सुरक्षाको बारेमा सामाजिक सुरक्षा कोषका उपनिर्देशक डाक्टर कृष्ण अधिकारीले चर्चा गर्नुभएको सो कार्यक्रममा सहभागीहरूले उठाउनु भएको जिज्ञासालाई जिफन अध्यक्ष विनोद श्रेष्ठले प्रकाश पार्नुहुँदै योगदानमा आधारित सामाजिक सुरक्षा सबै क्षेत्रमा लागू गर्न जिफनले मिसन 2 मिलियन अभियान सञ्चालन गरेको र सो अभियान पूरा भइसकेको भन्नुहुँदै थप सूचीकृतको र सूचीकृत भएकाहरूको निरन्तरताको लागि जिफनले नयाँ ढंगबाट अभियान सञ्चालन गर्ने बताउनुभयो। नेपाल ट्रेड युनियन महासंघ जिफन आबद्ध नेपाल बिजुली पेन्टर प्लम्बर तथा निर्माण मजदुर युनियन क्युपेक नेपाल भक्तपुर जिल्ला कमिटिको फागुन 17 गते सम्पन्न 8औं अधिवेशनले सुरेशमान मधिकर्मीको अध्यक्षतामा 17 सदस्यीय भक्तपुर जिल्ला कमिटी निर्वाचित गरेको छ। जिफन आबद्ध समग्र उद्योग ट्रेड युनियन नेपाल हुइन सुजल फुड्स प्रतिष्ठानको फागुन 17 गते पोखरामा सम्पन्न नवौं अधिवेशनले आनन्दराज भण्डारीको अध्यक्षतामा 11 सदस्यीय कमिटी निर्वाचित गरेको छ। जिफन आबद्ध नेपाल यातायात स्वतन्त्र मजदुर संगठन उदयपुर जिल्ला कमिटिको फागुन 17 गते सम्पन्न 11औं अधिवेशनले बोधराज एसकेको अध्यक्षतामा 7 सदस्यीय जिल्ला कमिटी निर्वाचित गरेको छ। जिफन राष्ट्रिय कमिटी सचिव हरिबहादुर कार्की प्रमुख अतिथि रहनु भएको सो अधिवेशनमा अतिथिहरूले अधिवेशन सफलताको शुभकामना मन्तव्य राख्नु भएको थियो। जिफन अभियान अन्तर्गत फागुन 17 गते जिफन बागमती प्रदेशले हेटौँडामा महिला भेला र फागुन 16 गते जिफन राप्ती नगरपालिका भेला सम्पन्न गरेको छ। त्यसैगरी फागुन 17 गते नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले पनौती नगर कमिटी र पोखरा तरकारी फलफूल ढुवानी इकाइको बैठक, बागलुङ पोखरा जीप इकाइ कमिटीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। अभियानकै क्रममा सोही दिन जिफन तिलोत्तमा नगर कमिटी, जिफन मध्य प्रदेश युवा कमिटी र जिफनको बैठक सम्पन्न गरेको छ। नेपालमा श्रम आन्दोलन सुरु भएको दिन मार्च 4, 1947, त्यसैको निरन्तरता नेपाल ट्रेड युनियन महासंघ हो भन्न पाउँदा जिफनले गौरव गर्दछ। आउनुहोस्, आगामी मार्च 4 मा नेपाली ट्रेड युनियन आन्दोलनको 78औं वार्षिक उत्सव भव्य रूपमा मनाऊ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।